हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामीहरू एलसी भनेको के हो, लेटर अफ क्रेडिट भनेको के हो र यसमा चाहिँ कुन कुन पार्टिजहरू इन्भल्भ हुन्छन् र यसको प्रोसेसहरू चाहिँ ओभरअल हामीहरू आज एउटा इक्जाम्पलको मिडियमबाट पनि हेर्दैछौँ। सुरुमा लेटर अफ क्रेडिट भनेको के हो त भन्दाखेरि अब हाम्रो लेटर अफ क्रेडिट भनेको पनि हाम्रो ब्याङ्क ग्यारेन्टी जस्तै non fund based credit facility हो, होइन? तर यसको चाहिँ ब्याङ्क ग्यारेन्टी भन्दा चाहिँ एकदमै फरक हुन्छ, यसको प्रोसेसहरू पनि फरक हुन्छ, पर्पस पनि फरक हुन्छ, होइन? अब सपोज एकजना बायर हुनुहुन्छ, होइन, जसले चाहिँ सामान किन्न खोज्दै हुनुहुन्छ सेलरसँग। अब त्यो सेलर चाहिँ यो सिटीमा छैन अरू सपोज यो कन्ट्रीमै छैन, होइन? अब डिफ्रेन्ट कन्ट्री हुँदाखेरि अब के कस्तो केस आउँछ त भन्दाखेरि सेलरलाई पनि ट्रस्ट गर्न गाह्रो हुन्छ, बायरले सामान साँच्चीकै लिन्छ कि लिँदैन भनेर। अब बायरलाई पनि अब त्यो सामान छ कि छैन, सामान आउँछ कि आउँदैन भनेर ट्रस्ट इस्युजहरू हुनसक्छ है। अनि त्यसपछि अर्को के पनि केस देखिन्छ भन्दाखेरि अब बायरले चाहिँ अब उसँग प्रपर पुरा पैसा नहुन सक्छ, होइन? अनि पैसा नहुँदाखेरि चाहिँ अब फन्ड ट्रान्सफर गर्न नसक्ला। फन्ड ट्रान्सफर गर्न नसकेपछि अब सेलरले के सोध्छ त भन्दाखेरि पैसा नआइकन त उसले पनि सामान पठाउँदैन नि त, होइन? पैसा नआइकन उसले पनि सामान पठाउँदैन। त्यसपछि बायरले पनि अब सामान पाएपछि मात्र पैसा दिन्छु भनेर बसेको हुन्छ। हो, यस्तो केसमा चाहिँ ब्याङ्क इन्भल्भ हुन्छ है। अब यही कुराहरू चाहिँ हाम्रो एलसीले देखाइरहेको हुन्छ। अब लेटर अफ क्रेडिट भनेको एक्ज्याक्टली के रहेछ त भन्दाखेरि लेटर अफ क्रेडिट भनेको चाहिँ एउटा ग्यारेन्टी हो जुन चाहिँ ब्याङ्कले दिन्छ, होइन? ब्याङ्कले दिन्छ सेलरलाई कि उसले चाहिँ बायरबाट पेमेन्ट रिसिभ गर्छ है भनेर ग्यारेन्टी दिन्छ है। अनि त्यसपछि बायरको ब्याङ्कले चाहिँ के प्रमिस गर्छ त भन्दाखेरि सेलरलाई पे गर्नलाई प्रमिस गर्छ। यदि सेलरले चाहिँ अब एलसीको टर्म अनुसार चाहिँ डकुमेन्टहरू, होइन, रिक्वायर्ड डकुमेन्टहरू प्रोभाइड गरेको छ भने मात्र बायरको ब्याङ्कले पे गर्छु भनेर प्रमिस गर्छ है। अब सिम्पल वर्डमा भन्नुपर्दाखेरि चाहिँ ब्याङ्क चाहिँ बायर र सेलरको बिचमा बस्छ, होइन? ब्याङ्क चाहिँ बायर र सेलरको बिचमा इन्टरमिडियरिजको रूपमा रोल खेलिरहेको हुन्छ, जसले चाहिँ दुइटै पार्टिजहरूमा चाहिँ रिस्कहरू रिड्युस गर्छ है। अब यसमा के हुन्छ भन्दाखेरि सेलर पनि स्योर हुन्छ कि उसले पैसा पाउँछु भनेर, अनि बायर पनि स्योर हुन्छ कि गुड्सहरू चाहिँ अब प्रपरली सिफ्ट हुन्छ, होइन, प्रपरली आइपुग्छ यहाँ भनेर, प्रपरली ऊ भएको ठाउँमा, बायर भएको ठाउँमा आइपुग्छ भनेर चाहिँ स्योर हुन्छ है। अब पार्टिजहरू चाहिँ को को इन्भल्भ हुने रहेछ त? की पार्टिजहरू जुन चाहिँ लेटर अफ क्रेडिटमा इन्भल्भ हुन्छ, होइन? एउटा भनेको चाहिँ बायर, होइन, एप्लिकेन्ट भनेर पनि भन्न मिल्यो, बायर, एप्लिकेन्ट, इम्पोर्टर भनेर हुन्छ। जुन भनेको अब जसले चाहिँ के गर्छ त भन्दाखेरि उसको इस्युइङ ब्याङ्कलाई लेटर अफ क्रेडिट इस्यु गर्नको लागि रिक्वेस्ट गर्छ। त्यसपछि सेकेन्ड पार्टी भनेको हाम्रो इस्युइङ ब्याङ्क हुन्छ। इस्युइङ ब्याङ्क भनेको चाहिँ बायरको साइडको हुन्छ, होइन, जसले चाहिँ लेटर अफ क्रेडिट इस्यु गरेको हुन्छ। त्यसपछि तेस्रो नम्बरमा भनेको चाहिँ हाम्रो एक्सपोर्टर सेलर हुन्छ, होइन? एक्सपोर्टर र सेलरलाई चाहिँ हामीले बेनिफिसियरी पनि भन्न सक्छौँ। बेनिफिसियरी भनेको चाहिँ the party जसको लागि चाहिँ त्यो लेटर अफ क्रेडिट इस्यु भएको हुन्छ है, सेलरको लागि चाहिँ लेटर अफ क्रेडिट इस्यु भएको हुन्छ। त्यसपछि फोर्थमा भनेको चाहिँ हाम्रो एडभाइजिङ ब्याङ्क हुन्छ। एडभाइजिङ ब्याङ्क भनेको चाहिँ हाम्रो सेलरपट्टिको ब्याङ्क भयो, usually the seller's local bank, होइन, सेलरको लोकल ब्याङ्क भयो, जसले चाहिँ लेटर अफ क्रेडिटलाई रिसिभ गर्छ अनि त्यसपछि सेलरसम्म चाहिँ फरवार्ड गरिदिन्छ लेटर अफ क्रेडिटलाई है। त्यसपछि हाम्रो फिफ्थमा भनेको चाहिँ अप्सनलमा चाहिँ कन्फर्मिङ ब्याङ्क पनि हुन्छ। अब कन्फर्मिङ ब्याङ्कको काम भनेको चाहिँ के हो त भन्दाखेरि उसको आफ्नै ग्यारेन्टी, एलसीमा उसको आफ्नै ग्यारेन्टी एड गर्ने, होइन? यदि यो चाहिँ कति बेला युजफुल हुन्छ भने if issuing bank चाहिँ रिस्की छ भने, होइन, त्यो कन्ट्रीमा अब त्यो इस्युइङ ब्याङ्कको चाहिँ हल्का केही अब अलिकति इस्युजहरू, प्रब्लमहरू देखिएको छ भने चाहिँ कन्फर्मिङ ब्याङ्क पनि युज हुन्छ है। अब हाम्रो स्टेप बाई स्टेप हेरौँ न त एलसीको कुराहरू भन्दाखेरि एउटा इक्जाम्पलको रूपमा हेरौँ, होइन? एउटा बायर भनेर चाहिँ हाम्रो नेपाल टेक्सटाइल प्राइभेट लिमिटेड भनेर छ, जुन चाहिँ अब काठमाडौँमा छ यो कम्पनी चाहिँ, होइन? अनि त्यसपछि सेलर चाहिँ कहाँको छ भन्दाखेरि कटन मिल्सको भनेर छ, जुन चाहिँ हाम्रो इन्डियामा छ सेलर, सपोज, होइन, यो इक्जाम्पल, एज ए इक्जाम्पल। अब नेपाल टेक्सटाइलले चाहिँ के एग्री गर्छ त, उसले चाहिँ के सोध्छ त भन्दाखेरि फेब्रिक जुन चाहिँ हाम्रो कटन मिल्सकोबाट उसले इम्पोर्ट गर्ने सोध्छ, वर्थ $1 लाख है। अब यसलाई चाहिँ हामीले फिगरबाट हेरौँ न त, होइन?
अब यसमा के हुन्छ त भन्दाखेरि पार्टिज इन्भल्भ भएको हाम्रो बायर इम्पोर्टर भनेको चाहिँ नेपाल टेक्सटाइल प्राइभेट लिमिटेड छ। त्यसपछि सेलर जुन हाम्रो बेनिफिसियरी भनेको चाहिँ कटन मिल्सको भनेर छ। त्यसपछि अब हाम्रो इस्युइङ ब्याङ्क जुन हाम्रो बायरपट्टिको साइडको हुन्छ, त्यो भनेको चाहिँ नेपाल ब्याङ्क लिमिटेड छ है। अनि त्यसपछि अब हाम्रो एडभाइजिङ ब्याङ्क जुन भनेको सेलरको लोकल ब्याङ्क हुन्छ, त्यो भनेको एसबिआई छ, सपोज स्टेट ब्याङ्क अफ इन्डिया होइन। अब यो पुरा प्रोसेस के हुन्छ त, एकचोटि हाम्रो इक्जाम्पल वाइज नै हेरौँ न होइन। अब नेपाल टेक्सटाइलले के एग्री गर्छ त भन्दाखेरि फेब्रिक चाहिँ यहाँ कटन मिल्सबाट इम्पोर्ट गरौँ भनेर एग्री गर्छ, जुन चाहिँ हाम्रो 1 लाख वर्थको हुन्छ, उसले एग्री गर्यो होइन। अब पेमेन्ट मेथड चाहिँ के डिसाइड गर्छ त भन्दाखेरि लेटर अफ क्रेडिटको थ्रुबाटै पेमेन्ट गरौँ, किनभने अब ट्रस्ट गर्न गाह्रो हुन्छ, यो चाहिँ अब अर्कै कन्ट्रीको हो, अब उसलाई पनि ट्रस्ट गर्न गाह्रो हुन्छ, उसलाई पनि ट्रस्ट गर्न गाह्रो हुन्छ, त्यही भएर लेटर अफ क्रेडिट इस्यु गरौँ भनेर लाग्छ। अब लेटर अफ क्रेडिट इस्यु गर्नको लागि चाहिँ बायरले अब बायरको इस्युइङ ब्याङ्क जुन चाहिँ हाम्रो अब सपोज नेपाल ब्याङ्क लिमिटेड छ भने उसलाई चाहिँ letter of credit issue open गर्न भनेर रिक्वेस्ट गर्छ होइन। कसले त भन्दाखेरि बायरले रिक्वेस्ट गर्छ है। अनि त्यसपछि अब बायरले रिक्वेस्ट गरिसकेपछि चाहिँ अब ब्याङ्कले के इभ्यालुएट गर्छ त इस्युइङ ब्याङ्कले भन्दाखेरि अब इम्पोर्टर जुन हाम्रो इम्पोर्टर छ, इम्पोर्टरको चाहिँ क्रेडिट वर्दिनेस होइन, क्रेडिट वर्दिनेस हेर्छ। त्यसपछि मार्जिन होइन, कोलाट्रल मार्जिन रिक्वायरमेन्ट छ कि कति पुरा गरेको छ कि छैन त्यो हेर्छ। त्यसपछि डकुमेन्टहरू, इम्पोर्ट गरेको डकुमेन्टहरू, इन्भोइस, कन्ट्र्याक्टहरू होइन, त्यो चाहिँ प्रपरली आएको छ कि छैन भनेर, प्रपर छ कि छैन त्यो इम्पोर्टरको भनेर चाहिँ चेक गर्छ है। त्यसपछि सेकेन्डमा त्यो भयो, सेकेन्ड स्टेपमा त्यो भयो। त्यसपछि थर्डमा चाहिँ के हुन्छ भन्दाखेरि एलसी इस्यु गर्छ। एलसी इस्यु गर्छ कसले त भन्दाखेरि नेपाल ब्याङ्कले एलसी इस्यु गरिदिन्छ in favour of Cotton Co Mill। Cotton को मिलको फेभरमा चाहिँ नेपाल ब्याङ्कले एलसी इस्यु गरिदिन्छ। त्यसपछि एलसी इस्यु गरेपछि चाहिँ अब एडभाइजिङ ब्याङ्क जुन हाम्रो सेलरपट्टिको ब्याङ्क छ, लोकल ब्याङ्क, त्यसमा एलसी पठाइदिन्छ। कसले त भन्दाखेरि इस्युइङ ब्याङ्कले एडभाइजिङ ब्याङ्कलाई एलसी पठाइदिन्छ है। अब एसबिआई चाहिँ अब एज अ एडभाइजिङ ब्याङ्क भनेर हामीले अघि नै भनिसक्यो, जसले चाहिँ के गर्छ त भन्दाखेरि लेटर अफ क्रेडिटलाई चाहिँ अथेन्टिकेट गर्छ है। अब लेटर अफ क्रेडिट अथेन्टिकेट गरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि कटन मिल्सले चाहिँ फेब्रिकलाई नेपालमा पठाइदिन्छ है। कटन मिलले चाहिँ अब shipment of goods and document होइन, गुड्स र डकुमेन्टहरू पठाइदिन्छ। गुड्स र डकुमेन्ट पठाइदिइसकेपछि अब के डकुमेन्ट त्यसले के के प्रिपेयर गर्छ त कटनको मिलले भन्दाखेरि हाम्रो कमर्सियल इन्भोइस होइन, बिल अफ लेडिङ जुन भनेको चाहिँ सिपमेन्टको प्रुफ हुन्छ नि, त्यसलाई चाहिँ बिल अफ लेडिङ भन्छ है। त्यसपछि प्याकेजिङ लिस्टहरू सबै पठाइदिन्छ। कसले त भन्दाखेरि कटन मिल्सले पठाइदिन्छ। अब यसको इम्पोर्टेन्ट कन्सेप्ट भन्दाखेरि के बुझ्नु पर्यो त भन्दाखेरि एलसीले चाहिँ डकुमेन्ट्सहरूसँग डिल्स गर्छ, गुड्ससँग चाहिँ होइन भनेर हामीले मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ त्यो हो। लेटर अफ क्रेडिटले चाहिँ डकुमेन्टसँग डिल गर्ने हो, सामानसँग होइन भनेर बुझ्नु पर्यो है। त्यसपछि फिफ्थ स्टेजमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यसरी गुड्सहरू सबै सिपमेन्ट भइसकेपछि चाहिँ अब कटन मिलले डकुमेन्टहरू स्टेट ब्याङ्कलाई सबमिट गरिदिन्छ होइन। अब यसले चाहिँ के गर्छ त, एडभाइजिङ ब्याङ्कले के गर्छ त भन्दाखेरि त्यो डकुमेन्टहरू जुन चाहिँ अब हाम्रो कटन मिलले पठाएको हुन्छ त्यसलाई चेक गर्छ होइन, सबै डकुमेन्टहरू चाहिँ एलसीको टर्मसँग मिलेको छ कि छैन त भनेर यो ब्याङ्कले चेक गर्छ है। डकुमेन्ट चेक गरिसकेपछि चाहिँ अब डकुमेन्ट फरवार्ड गरिदिन्छ यो ब्याङ्कले, एडभाइजिङ ब्याङ्कले इस्युइङ ब्याङ्कलाई डकुमेन्ट फरवार्ड गरिदिन्छ है, नेपाल ब्याङ्कलाई फरवार्ड गरिदिन्छ। त्यसपछि फरवार्ड गरिसकेपछि के हुन्छ त भन्दाखेरि नेपाल ब्याङ्कले फाइनल भेरिफिकेसन र पेमेन्ट गर्छ होइन। नेपाल ब्याङ्कले के गर्छ त भन्दाखेरि त्यो डकुमेन्टलाई रिचेक गर्छ, यताबाट चेक भएर आइसकेको डकुमेन्टलाई फेरि नेपाल ब्याङ्कले रिचेक गर्छ। त्यसपछि अब यदि कुनै कम्प्लेन छैन भने चाहिँ 1 लाख पे गरिदिन्छ, 1 लाख डलर पे गरिदिन्छ। कसलाई त भन्दाखेरि कटन को मिल्सलाई पे गरिदिन्छ, जसले चाहिँ के क्रिएट गर्छ त भन्दाखेरि bank obligation independent of buyer भनेर क्रिएट गरिदिन्छ होइन। त्यसपछि अब यो सबै क्लियर गरेपछि चाहिँ के हुन्छ त भन्दाखेरि नेपाल ब्याङ्कले चाहिँ अब नेपाल टेक्सटाइल प्राइभेट लिमिटेडको अकाउन्टबाट त्यो 1 लाख डलर डेबिट गर्छ होइन, काटिदिन्छ। यो भने अब योबाट यो भनेको चाहिँ फाइनल प्रोसेस भयो हाम्रो। फाइनल प्रोसेस भनेको चाहिँ यो सबै यहाँबाट गइसकेपछि नेपाल ब्याङ्कले यता काटे पठाइदिइसकेपछि चाहिँ लास्टमा गएर बायरको जुन हाम्रो अकाउन्ट हुन्छ, बायरको अकाउन्टबाट चाहिँ नेपाल ब्याङ्कले डेबिट गरिदिन्छ डलर 1 लाख। यो भनेको चाहिँ फाइनल सबै पुरा प्रोसेस भयो लेटर अफ क्रेडिटको। लेटर अफ क्रेडिटले चाहिँ यसरी काम गर्छ।
होइन? अब की मेकानिजमहरू जुन चाहिँ अब हाम्रो लेटर अफ क्रेडिटमा हुन्छ, जसमा चाहिँ ब्याङ्कले चाहिँ डकुमेन्टहरूसँग डिल गर्छ, यो कुरा चाहिँ मेन बुझ्नै पर्ने कुरा हो, होइन? ब्याङ्कले चाहिँ डिल गर्ने भनेको जस्ट डकुमेन्टसँग हो, गुड्ससँग होइन भनेर बुझ्नु पर्यो। अब यदि, होइन, यदि गुड्सहरू डिफेक्टिभ छ भने पनि अब ब्याङ्कले तिर्नुपर्ने हुन्छ, किनभने उसले त ग्यारेन्टी गरेको हुन्छ, होइन? Even if goods are defective, bank must pay, ब्याङ्कले पे गर्नै पर्ने हुन्छ। अनि पेमेन्ट चाहिँ केमा डिपेन्ड गर्छ त भन्दाखेरि ओन्ली अन डकुमेन्ट कम्प्लायन्समा, डकुमेन्टको कम्प्लायन्समा मात्र पेमेन्ट डिपेन्ड गरेको हुन्छ है। अब रिस्क एनालाइसिस यसमा चाहिँ कसरी गर्न सकिन्छ त भन्दाखेरि इम्पोर्टर जुन चाहिँ हाम्रो नेपाल टेक्सटाइल प्राइभेट लिमिटेड छ, त्यसको लागि चाहिँ रिस्क भनेको अब उसले चाहिँ low quality of goods receive गर्न सक्छ, होइन? त्यसको लागि अब प्रोटेक्सन कसरी गर्न सकिन्छ त भन्दाखेरि अब उसले चाहिँ कसरी यसलाई प्रोटेक्ट, त्यो लो क्वालिटी गुड नपाऊँ भनेर प्रोटेक्ट गर्न सक्छ भने उसले लेटर अफ क्रेडिटको टर्म्समा चाहिँ स्ट्रिक्टली स्पेसिफाई गर्नु पऱ्यो कि, होइन, अब यो गुड्सहरू चाहिँ यस्तो हुनुपर्छ, होइन? इन्सपेक्सन सर्टिफिकेटहरू त्यस्तो त्यस्तो कुराहरू चाहिँ उसले लेटर अफ क्रेडिटको टर्म्समा मेन्सन गर्न सक्छ। अब एक्सपोर्टरको लागि चाहिँ के हुन्छ त रिस्क भन्दाखेरि उसले अब पेमेन्ट ढिला पाउन सक्छ अर डिफल्ट हुनसक्छ, होइन? त्यो चाहिँ उसको लागि रिस्क हुनसक्छ। अब उसले चाहिँ त्यसलाई कसरी प्रोटेक्ट गर्न सक्छ त भन्दाखेरि लेटर अफ क्रेडिटको थ्रुबाट के ग्यारेन्टी गर्छ त भन्दाखेरि payment if document are correct भनेर लेखिएको हुन्छ, होइन? त्यसैले अब ऊ पनि स्योर भयो, होइन? लेटर अफ क्रेडिटको मेन रोल भनेको चाहिँ त्यो भयो है। अब यो इस्युइङ, कहिलेकाहीँ चाहिँ इस्युइङ ब्याङ्क र एडभाइजिङ ब्याङ्कको लागि पनि रिस्की हुनसक्छ। इस्युइङ ब्याङ्कको लागि चाहिँ के रिस्की हुनसक्छ त भन्दाखेरि इम्पोर्टरहरूले चाहिँ फेल पे रिपे गर्नलाई चाहिँ अब कहिलेकाहीँ अब फेल भइरहेको हुनसक्छ, त्यो रिस्क हुनसक्छ, होइन? जसमा चाहिँ अब मार्जिन, कोल्याट्रल, क्रेडिट अप्रेजलहरूको मिटिगेसन अपनाउन सकिन्छ, होइन? त्यसपछि स्टेट ब्याङ्क अफ इन्डिया जुन हाम्रो एडभाइजिङ ब्याङ्क छ, उसलाई पनि कहिलेकाहीँ रिस्की हुनसक्छ, जुन भनेको चाहिँ एकदम मिनिमल हुन्छ, होइन? उसको काम भनेको डकुमेन्ट चेक गर्ने मात्र हो नि त है। यति कुरा चाहिँ हाम्रो लेटर अफ क्रेडिटभित्र छ है। अब अर्को भिडियोमा चाहिँ हामीहरू लेटर अफ क्रेडिटको टाइप्सहरू के के छ त भनेर चाहिँ हामीहरू अर्को भिडियोमा हेर्छौँ। इफ हजुरहरूलाई यो भिडियो राम्रो लाग्छ भने हजुरहरूले लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। धन्यवाद।